हामी सबैको तर्फबाट गाउँको सबै घरबाट तपाईँलाई स्वागत गर्न चाहन्छु।
अलिकति बाबा अलिकति यताबाट छिराउनु, उताबाट यताबाट बिस्तारै यहाँभित्र
अब हामी यसरी नै गफ गरेर आजको रात चाहिँ माथि कटाउनेछौँ। माथि दुईजना बाजेहरू बिचरा पर्खिराख्नु भएको छ। हामी आजको रात रमाइलोसँग बिताउनेछौँ र सबै 101 गुरुहरू आउनु भएको छ।
बिस्तारै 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 तलतिरबाट होला।
अब यो हेर्दै लोभ लाग्दो होइन, सबैलाई यहीँ राखौँ जस्तो कुराहरू चाहिँ मैले अघि पनि राखेँ, फेरि पनि मैले यहीँ यताबाट राख्नु पर्ला। एकपटक तपाईँहरू सबैले हामी गाउँको मान्छेले सबैले ताली पड्काइदिनु, उहाँलाई स्वागत गर्नु। हामी तपाईँहरू सबैलाई एकदमै स्वागत छ। अब हामी एकछिन उहाँहरूलाई चियापानी खुवाउँछौँ, त्यसपछि हामी माथि जान्छौँ। त्यही छ। र
समाज भिनापा 2 सोक्ला दोलखा, श्री यादव पाखरिन भिनापा 8 गोच। भीमेश्वर नगरपालिका 2 स्थित सोक्ला भ्यालीमा प्रथम बोम्बो सम्मेलन तथा सांस्कृतिक जात्रा 2082मा सहभागी भई यहाँले पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदर पत्र प्रदान गरिन्छ। आगामी दिनहरूमा पनि यहाँहरूको सोक्ला भ्याली क्षेत्रमा प्रवर्धनमा निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। अध्यक्ष अर्जुन तामाङ, विशेष अतिथि महाराज बोमजन, अध्यक्ष नेपाल तामाङ बोम्बो संरक्षण समाजको हुनुहुँदछ। प्रमुख।
विशेष धन्यवाद हाम्रो सोक्लो भ्याली अध्यक्ष, पत्रकार, विभिन्न उहाँको चाहिँ पृष्ठभूमि छ नि हाम्रो अर्जुन पाखरिनज्यू। त्यसै गरी अध्यक्षज्यूलाई पनि मैले सम्बोधन गरेँ, कोषाध्यक्ष सचिवज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हाम्रा जिल्लावासी, प्रदेशबाट विभिन्न ठाउँबाट यहाँ आउनुभएको सबैलाई एकमुष्टमा मैले स्वागत गर्न चाहेँ, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो सम्मेलन एउटा सोक्लो भ्यालीमा एउटा छेउमा भिनपा नगरपालिकाको 2 नम्बरको एउटा छेउमा भए तापनि यो मलाई लाग्छ यो यसले सबै हाम्रो बागमती प्रदेशको चाहिँ प्रतिनिधित्व गरेको छ। यो प्रदेश स्तरीय नै भन्दा फरक नपर्ने खालको एउटा यो बम्बो सम्मेलन भएको छ। यहाँहरूको यो उत्साह यहाँबाट यति राति यो बावजुदमा अँध्यारोमा अप्ठ्यारो बाटोमा आउँदा पनि यतिको साहस यहाँले राखिदिनु भयो, हाम्रो यो स्वभाव बढाइदिनु भयो। यसको लागि यहाँहरूप्रति मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब उपरान्त पनि यहाँहरूको ठाउँमा जानु पऱ्यो भने यो सम्मेलन यसरी रोटेसन होला अथवा शिवजीले फेरि पनि दोहोऱ्याएर यो पहिलो हो, दोस्रो, तेस्रो गर्दै हामीले जीवन्त रहन्जेल, हाम्रो सास रहन्जेल यो कार्यक्रम सधैँ होस्। हामीले यो आज शिवरात्रिको पावन अवसरमा शिवजीको मन्दिरमा आज यहाँहरू त्यहाँ जानुहुनेछ, देख्नुहुनेछ कुन ठाउँमा कसरी भगवान् पदार्पण हुँदो रहेछ, त्यहाँ बस्ने हुँदो रहेछ भन्ने कुराहरू यहाँ सबैले थाहा छ। मभन्दा पनि बुद्धिजीवी सबै आफ्नो किसिमले चाहिँ एउटा दक्षता एउटा हामीको काम गरेर आउनुभएको बम्बो समाजको सम्पूर्णलाई मैले धेरै भनिनँ। अब विषयवस्तु भनेको हामी आज त्यहाँ बस्ने नै हो, रात कटाउने हो। त्यो मैले पनि देखाएको छैन। यसैपालि अर्जुनजीले मलाई भन्नुभयो थोरै मन्दिरको व्यवस्थापन गरौँ भनेर, थोरै पैसा प्राप्त होइन, थोरै पैसाले केही गर्नु खोजेको थियो, तर केही भएको छ। अहिले गएर नाचगान गर्ने ठाउँसम्म भएको छ, त्यति प्राप्त छैन। त्यसलाई फेरि सोचेर यो शिवजीलाई कसरी चाहिँ हामीले यसलाई राम्रो गर्नु सकिन्छ र यहाँहरूको उपस्थितिले अझ हामीलाई चाहिँ नि थप हौसला प्रदान भएको छ। कमी कमजोरी भएको कुरालाई यो हामी सबैको कमी कमजोरी भनेर यहाँले यहीँ छोडिदिनु होला, राम्रो कुरा लिएर जानु होला। आगामी दिनहरूमा पनि यस्तो सम्मेलन भइरहोस् भन्ने म चाहन्छु। शिवजीले हामी सबैलाई कल्याण गरून्, यो अवश्य पनि पुरा हुनेछ भन्ने आशा विश्वासको साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद र स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
सुनिलै जाऊ लालो बालो डङ्गरे यसै थानमा तै तम्बुरो बोकी आयो त। यो होला कसो होला भनी सोधनी गरी ल्याउँछ भनेदेखि दुधसरी सङ्लो पानीसरी शीतल गरिकन ल्याउँला। लालो बालो यसै थानमा महादेव मात्रैलाई दर्शन गर्ने छैन। महादेवको दर्शन मात्रै होइन। सुनिलै जय लालो बालो सोक्लेश्वरी महादेव त एक तला माथि खडा भई बसेको रहेछ होइन। यसै थानोमा महादेव होइन मास्लो खै खै बाबु यसै थानोमा सेती भूमि काली भूमि नागनागिनी पनि छै मूर्ख भालो अझ भन्ला भने एउटा त दुःखको कुरा भनौँ भनेदेखि
उत्तर आयो त, उत्तर आयो त, उत्तर आयो त,
बाबु बाबु हेर्दै जा बाबु किन छल कपट गरी ल्याउँछस् मूर्ख बालो काली देवी खै त किन मान भाउ छैन मूर्ख बालो विचार गर्दै लैजा बाबु हेर मासी जाला भासी जाला दुःख कष्ट होला बाबु यसै थानमा हेर बाबु मास्लो तलमा महादेवले खै हिँड्छ भनेदेखि खै त काली देवीलाई खै त रक्त भोग खान्थ्यो अहिले त मने मण्डलको रा पूजा गरी ल्यायो भूमिलाई खै भूमिको भाग खै तै बाबु लौ त के गर्ने कसो गर्ने यो तिथिमा आज बोलाई ल्यायो खेलाई ल्यायो खुसी त भयो तर यसै थानको तिथि छोरी खोजी लान्छौ भने मङ्सिर धन्ने पुर्ने।
पछिपट्टि छ माथि।
गुरु एभरेस्ट फेस.कममा यहाँलाई स्वागत छ।
सर्वप्रथम लास्ट फ्याफुल्जी।
आज शिवरात्रिको दिनमा तपाईँहरू यो सोक्ला भ्यालीमा आउनु भएको छ बोम्बो सम्मेलनमा। कहाँदेखि आउनुभयो, कसरी आउनुभयो र के को लागि आउनुभयो?
अब भन्नै पर्दाखेरि चाहिँ हामी चाहिँ काठमाडौँदेखि नै आएको हो। यस सोक्ला भ्यालीमा चाहिँ हाम्रो अर्जुन पाख्रिनज्यूले एउटा निमन्त्रणा भएको कारणले गर्दाखेरि हामी काठमाडौँदेखि नै आएको हो।
हामी चाहिँ अब जिल्ला एउटै भए पनि म चाहिँ बोझ हो, म चाहिँ काठमाडौँतिरै बसोबास गर्ने कारणले गर्दाखेरि आज हाम्रो टिम चाहिँ काठमाडौँबाटै आएको।
यहाँ आएर तपाईँहरूले ढ्याङ्ग्रो बजाइराख्नु भएको छ, नाचिराख्नु भएको छ, अनेक गीतहरू गाइराख्नु भएको छ, तर हामी बुझ्दैनौँ के तपाईँहरूले के के भनिराख्नु भएको छ, के के मागिराख्नु भएको छ, के गरिराख्नु भएको छ?
अब ताम्बाको चाहिँ गीत हुन्छ, लामाको चाहिँ छेइबाट हुन्छ, बोन्बोको कैरन, यसलाई गीत भन्न मिल्दैन, कैरन हो, बोन्बोको कैरन हैन। अब यहाँ चाहिँ अब जुन आज शिवरात्रिको अवसर पारेर चाहिँ यस थानमा आज नयाँ उद्घाटन भएको हो। योभन्दा पहिला पूर्णे पूर्णिमा धुपधुवार गर्ने रहेछ। अब वास्तविक भन्नै पर्दाखेरि चाहिँ यहाँको यो जुन आजको यो थानको यो सोक्लाश्वरी महादेव स्थापना पहिलादेखि चाहिँ भएको, तर कुन तिथिमा गर्ने कुन तिथिमा नगर्ने भन्ने कुरा थाहा नहुँदाखेरि चाहिँ हाम्रो जुन अर्जुन पाख्रिनज्यूले चाहिँ यसै थानको चाहिँ शिरमा चढिकन आउँदाखेरि खास यसको चाहिँ तिथि मङ्सिर पूर्णिमा धन्य पूर्णिमा हो। यहाँ चाहिँ शिवरात्रिको पर्व पारेर हामीले पहिलो उद्घाटन गरेको हो। अब चाहिँ यहाँको बासिन्दाहरूसँग छलफल गरेर हैन धन्य पूर्णिमा गर्ने कि शिवरात्रिमा गर्ने भन्ने छलफलहरू अब बिस्तारै हुन्छ। यो पहिलोचोटि हाम्रो हो। हाम्रो नेपाल तामाङ बोन्बो संरक्षण समितिको साथीहरू पनि आउनुभएको हो। हामी मार्विन्द पाख्रिन हिलबाट हामी 5जना बोन्बोहरू आएको हो। अब यसमा चाहिँ माग्ने भनेको कुरा चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ हामी देवदेवता के चाहिँ हो, के छ, कस्तो छ भनेर हामीले उसलाई सोध्दै खोज्दै उसले सबै यो इतिहास मलाई यो भन्ने कुरा छ। अब माग्ने भनेको कुरा चाहिँ आउन पाएको छैन, दर्शन गर्न पाएको छैन, मलाई योले भनेर चाहिँ दिँदैन। जस्तै एउटा चाहिँ सन्यासी आएर हाम्रो घरको दैलोमा आएर माग्छ भने ऊ पनि धेरै टाइम उसले भन्नुपर्ने कुरा भनेर मात्रै उसले माग्ने हो। आउने बित्तिकै म त जोगी हो, म सन्यासी हो अथवा म धामी हो, म झाँक्री हो, मलाई ल्याउ महादेव भनेर त्यो माग्ने कुरो होइन। पहिला के हो त भने यो खोजेर चाहिँ यसको यथार्थ पत्ता लगाइसकेपछि मात्रै चाहिँ हामीले माग्ने भनेको चाहिँ अनि भरे रातको 12 बजेबाट चाहिँ 12 बजे अगाडि चाहिँ हामीले नुनिलो खायो। अहिले चाहिँ हामीले यसो दर्शन मात्रै गर्ने, उहाँलाई सम्झिने मात्रै, के के चिज छ त बुझाउँदै जाने हो। जुन 12 बजिसकेपछि चाहिँ हामीले नुनिलो खाँदैन। रातको 12 बजेबाट चाहिँ अनि बोन्बोको चाहिँ भुम्बाले सिलदाप गरेर यसलाई शुद्ध गर्दै लाने। त्यहाँबाट चाहिँ अनि ल मैले चाहिँ यस्तो गरेँ भने मलाई चाहिँ के कमजोरी छ त, कोहीले आफ्नो वंशको कमजोरी होला, शाखा सन्तान बालबच्चा नभएको, कोहीले बालबच्चा ल्याऊ भन्ला, कोहीले दुध खानु मन लाग्यो, मही खानु मन लाग्यो, घिउ मन खानु, गाईबस्तु छैन होला, मलाई गाई देऊ, मलाई भैँसी देऊ होइन, कोहीलाई मेरो वैदेशिक रोजगार रोक्यो, परमेश्वर तिमीले खुलाइदेऊ भने त्यहाँबाट चाहिँ के माग्ने भने त्यो इच्छाले माग्ने कुरा हो। यो सत्यता छ, पाउँछ, दिन्छ।
जस्तो आज शिवरात्रिको यो रात्रिको समयमा यहाँहरूले यहाँ एक किसिमको पूजापाठ भन्न मिल्छ होला सायद यो होइन, अनि कुन देवी अथवा कुन देवताको बास छ भनेर चाहिँ अब के भन्ने?
यसमा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ अब यहाँको स्थानीय बासिन्दाबाट अझ बुझ्न जरुरत छ। योभन्दा पहिला यस थानमा चाहिँ कुनै धामी झाँक्रीहरू आउनु भएको रहेनछ, आए पनि पूर्णे पूर्णिमा धुपधर गर्ने मात्रै हो। तर आज हामीले हेर्दाखेरि चाहिँ एउटा हामीले पत्ता के लाग्यो भने महादेव चाहिँ माथि सबैभन्दा माथि स्थानमा बस्ने रहेछ। यहाँ चाहिँ अरू सबै सेती देवीहरू, कालीदेवीहरू, भूमे, नाग नागिनीहरू छ। यहाँ दुध पनि चल्ने, रगत पनि चल्ने खालको छ। यो चाहिँ अब बासिन्दाहरूले के गर्छ त्यो हामीलाई थाहा भएन, हामीले त्यो एउटा निमन्त्रणमा आएको हो होइन। खास यो जुन बिच भागदेखि चाहिँ तल चाहिँ बेग्लै छ, बिच भागदेखि माथि चाहिँ महादेव छ।
आगामी दिनहरूमा जस्तो यहाँ चाहिँ के को लागि पुज्ने भन्ने हुन्छ नि होइन, के प्राप्तको लागि अथवा धन दौलतको लागि अथवा सन्तानको लागि अथवा विभिन्न हुन्छ नि होइन, के को लागि पुज्ने, आस्था के को लागि राख्ने भोलि पर्सि?
अब आस्था यस्तो नोर्लायाङ कनलायाङ मिलछेलायाङ सालायाङ भनेको हामीलाई चाहिने त्यति हो। मिलछे मान्छेको आयु, नोर्लायाङ धनको सह, कनलायाङ अन्नको सह, सालायाङ जीव जमिन माटोको सह होइन। अर्को आफ्नो वंश राम्रो होस्, गाउँघरमा सबैलाई राम्रो होस्। त्यो 4-5 वटा तत्त्वभित्र नै के छ, सबै पृथ्वीमा भएको कुरो सबै छ। त्यो नै कुरा हामीले माग्ने हो नि त। धनले सम्पत्तिले भनेर त यहाँ भक्क झार्ने होइन। बाधा अड्कना छ भने चाहिँ तिमीले खुलाइदेऊ, म त कर्म त गर्छु नि, कर्मको फल पो पाउँछु त। महादेवले दिन्छ भन्ने अनि यहाँ दर्शन गरेर घरमा सुतेर त भएन।
कर्म चाहिँ गर्नै पर्छ, फल अवश्य मिल्छ, तर शक्तिशाली हो, दिन्छ। सोक्ला भ्यालीको यो महादेवले दिन्छ।
आज तपाईँहरू यो सोक्लाश्वरी पर्यटन समाजले आयोजना गरेको बोम्बो सम्मेलनमा पनि सहभागी हुनुभएको छ खास गरी होइन। यसरी बोम्बोहरूको बोम्बो संस्कृतिको संरक्षणको लागि भनेर एउटा पर्यटन विकास समाजले यस्तो मेला अथवा सम्मेलनको आयोजना गरेको छ, यसबारे तपाईँको प्रतिक्रिया के छ?
अनि यो गर्नु त धेरै राम्रो कुरा हो। कति ठाउँमा धर्म संस्कार संस्कृत हराइसक्यो हो। अब हाम्रो तामाङ समाजभित्र के छ भने छैठिम घ्यालठिम हिलठिम रिमठिम भन्छ एउटा हो। लामा बोन्बो तम्बा घान्बा यो चारवटा कुराको तत्त्व पनि छ। कति ठाउँमा चाहिँ लामाहरूले के भन्छ, ढुङ्गा पुजेर केही पनि हुँदैन हो। आज एक दुईवटा त्यो खेम्बो भन्ने भइखाएकोले के भन्छ, कुल मान्ने मान्छे होइन, कुलै हुँदैन भन्छ। त्यसलाई त हामी तामाङ भन्दैन, त्यसलाई हामी टिबेटै भन्छ, त्यसलाई त्यो फटाइ हो त्यो हो। कुल नहुने मूल नहुने, कुल नहुने थर होइन, मूल नहुने पानीको मुहानै होइन, गाउँै होइन, होइन। अब यो झ्याउमा गाउँको कुरा हुन्छ नि त हो। लामाले चाहिँ के गर्ने भयो, बनाएको मूर्तिमा यसो सुङ हालेर चाहिँ थापना गरेकोलाई चाहिँ मान्नुपर्ने उनीहरूको सिद्धान्त। हामी चाहिँ प्राकृतिकसँग कुरा गर्न सक्ने क्षमता, स्थानीय देवी देवता। लामालाई यहीँ ल्याएर भनिदिउँ यो कुन कुनको शिला भने त्यसले भन्न सक्दैन ल हो। उही लामाले के कुरा गर्छ, यो वाहियात हो, यसो काम्यो अनि भन्यो भने त्यस्तो कुरा चाहिँ गर्न हामीलाई लाग्दैन। स्थानीय हाम्रो पहिलाको परम्परा अनुसारले हामीले मान्नुपर्ने आफ्नो धर्म छ, संस्कार छ, संस्कृति छ, होइन त। त्यसमा हाम्रो लामा बोन्बो ताम्बा घान्बा छ। भूमि किन पुज्नु पर्यो, भूमिलाई किन पूजा गर्नु पर्यो त? भूमि गाउँभरिको अन्न बाली राम्रो होस् भनेर गर्ने होइन। नागनागिनले किन गर्नु पर्यो त? देउता छैन मान्नु हुँदैन भन्ने मूर्तिलाई बनोट गरेर बन्ने लामा चाहिँ उही नारायण थानमा गएर पेन्टिङ पेन्टिङ गरेर फेरि लु छेत्पा भनेर नाग पूजा गर्ने पनि लामा त्यही। त्यो लामाले कि नाग पूजन गर्नु भएन होइन भने अब त्यो बाहिरी कुरा नजाउँ, यथार्थ भन्नुपर्दाखेरि हाम्रो आफ्नो यो धर्म छ जोगाउनै पर्छ, संस्कार छ जोगाउनै पर्छ, संस्कृति छ जोगाउनै पर्छ। यो अबको आइन्दा दिनदेखि आज यहाँ सोक्ला भ्यालीको हाम्रो दाजुभाइ दिदीबहिनी आस्याङ आनीहरूले त आज योभन्दा पनि राम्रो गरेर लानु एकदम राम्रो छ, फाइदाजनक छ। आज त यहाँ सबैजना आएर त गऱ्यो, अब भोलि फेरि यसलाई यत्तिकै भयो, त्यहाँ काठमाडौँबाट आयो फलाना ठाउँबाट झाँक्री आयो यति हो भनेर छोड्यो भने फेरि यसले नै दुःख दिन्छ। मान्दै गयो भने सबै कुरा राम्रो हुने हो, मान्दै गरेन भने बिग्रिँदै जाने हो। यो त एकदम अगाडि बढाएर लानुपर्छ यसलाई।
यो देवताहरूका पनि देवता महादेव शिव होइन, शिवको शिवरात्रिको समयमा यो मेलाको आयोजना पनि भएको छ र धेरै ठाउँमा चाहिँ महादेव शिव भन्ने बित्तिकै हिन्दू गड भनेर चाहिँ नि चिनिन्छ होइन। अनि यो बोनसँग पनि रिलेटेड छ भन्ने कुरो चाहिँ धेरै आम जनताले बुझेको अवस्था छैन क्या अहिले। जस्तो बोन्बोहरू र बोन अनि शिवसँगको सम्बन्ध थोरै छोटोमा
अब भन्नै पर्ने चाहिँ बोन धर्मै हो। शिव महादेव लामाको गुरु रिम्पोछे हो, यो कुरा बुझ्नुहुन्छ नि तपाईँले। लामाले गुरु रिम्पोछे हो, हाम्रो बोन्बोको महादेव, यो हिन्दूले शिव होइन। शब्द फरक भए पनि मान्ने एउटै हो, पुज्ने एउटै हो। महादेव भनेर हुँदैन, दुध चल्ने पनि हुन्छ, रगत चल्ने पनि हुन्छ। कासोल भए त कानो फुल त छुइसोल भए त छु, नेसोल भए त नियम, मणिमण्डल सोल भए त मणिमण्डल, त्यो दिनै पर्छ। नत्र भएदेखि लामाले भन्छ रक्सी नचढाउ, रक्सी दिने होइन, देउताले रक्सी खाँदैन भन्छ। अनिवार्य सुङमामा रक्सी चाहियो फेरि लामालाई, कारण किन त? त्यो हटाउनै सक्दैन लामाले, बाध्य छ। हटायो भने त्यही लामा चिलिम फर्किन्छ, त्यहाँ ताल पऱ्यो भने। बुद्ध धर्म भन्ने छैन, बुद्ध धर्म छँदै छैन। मान्छेले भ्रम मात्रै गरेको हो, बुद्ध धर्म होइन। बुद्धको अनुगामी भएर चाहिँ बुद्ध धर्म भनेको हो, तर धर्मको नाममा बुद्ध धर्म चाहिँ छैन। यथार्थ कुरा चाहिँ दर्शन मात्रै हो, त्यो बुद्ध धर्म भनेर कहीँ पनि छैन।
एउटा व्यक्तिको दर्शन हो।
बुद्धको मार्गदर्शनमा हिँडेर चाहिँ बुद्ध धर्म बुद्ध धर्म बुद्ध धर्म भन्छ। अहिले कति लामाहरूले पेलिरहेको छ नि, यो बुद्ध नमान्नेले तामाङै बन्न सक्दैन भन्छ। हामी बुद्ध माने पनि नमाने पनि हामी तामाङै हो। हामी रगत खानेले रगतै दिने हो, दुध खानेले दुध दिने हो, पानी खानेले पानी दिने हो। आफ्नो धर्म हामी छोड्दैन। हाम्रो खोला छ, हाम्रो कुल छ, कुल छ, हाम्रो मूल छ, हाम्रो थर छ। कुलै छैन, थरै छैन, जातै छैन भनेपछि त्यस्ता कुरा गर्नेहरू चाहिँ तामाङै होइन। यथार्थ कुरा चाहिँ त्यो हो।
हुन्छ, अब आज धेरै ठाउँको बोम्बोहरू यहाँहरू भेट हुनुभएको छ होइन, विभिन्न समूह सङ्गठन अथवा भूगोलको हिसाबले नै काभ्रे, सिन्धुपाल्चोक, दोलखा, काठमाडौँ विभिन्न ठाउँबाट जम्मा हुनुभएको छ। कस्तो अनुभव भइरहेछ छोटो? अब
एकदम खुसी लागेको छ। अब यहाँ मैले मोटामोटी हामी चिना परिचित गर्दाखेरि हेटौँडा, मोरङ, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, नुवाकोट, धादिङ, रसुवा हो, यो 9वटा जिल्ला, 7वटा जिल्ला, 9वटा जिल्लाको चाहिँ हामी बोन्बोहरू यहाँ भेट भएको छ। उहाँहरू कहाँको होला, हामी कहाँको होला, तर हामी बोन्बो जहाँको भयो भने एउटै हो है। हामी मिलेर जानुपर्छ। हामी चाहिँ यो दर्शनको भएर हामी एकदम गौरव छ, खुसी छ। कति ठाउँमा के छ, रातो वस्त्र लाउने अनि अस्त्र चलाउन नजान्ने, अनि उयो लामा भयो भने थियो भन्दा ngaसेवा, बोन्बो भयो भने थियो भने ngaसेवा, त्यसरी पनि कति ठाउँमा बिग्रेको छ नि। हामी चाहिँ यो 9 जिल्ला 10 जिल्लाको बोन्बोहरू चाहिँ यहाँ केही नभए पनि 30-40 जना हुनुहुन्छ। उहाँहरूसँग हामी आत्ममेलो गरेर हिँड्दाखेरि मलाई त एकदम गौरव छ, खुसी छ। यस्तै गरेर फेरि भेट्न पाऊँ, हिँड्न पाऊँ भन्न म चाहन्छु।
हुन्छ, हस्, धन्यवाद।
ल।
गुरु एभरेस्ट फेसमा तपाईँलाई स्वागत छ।
स्वागत छ सबैजना, नमस्कार।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ प्रेमबहादुर तामाङ, दोलखा जिल्ला भनौँ है,
यहाँ सोक्ला भ्यालीकै बासिन्दा हुनुहुन्छ।
सोक्ला भ्यालीकै म चाहिँ एउटा बोन्बो सङ्घको एउटा गुरु भन्नु पर्यो।
अहिले तपाईँकै यो गाउँमा सोक्ला भ्यालीमा अहिले 8-10 वटा जिल्लाका बोम्बाहरू भेला भएको छ होइन, कस्तो अनुभव भइरहेछ?
मलाई चाहिँ अहिले धेरै भन्दा धेरै खुसी लागेको छ। सबैजना भेटघाट हुँदा सबैजनाले भनौँ न आज शिवरात्रि, शिवजीको चाहिँ आज पर्वको दिन, आज शिवरात्रिको दिन चाहिँ हाम्रो यहाँ किनभने हाम्रो यो सोक्ला भित्रमा महादेव त ठाउँ ठाउँै छ होइन। अब यो अधिराज्यभर नै ठाउँ ठाउँ बाँडिएर बसेको छ महादेव शिवजीको पर्वको दिन आज। अनि आज चाहिँ उसको पर्व दिन चाहिँ हामी ठाउँ ठाउँको बोन्बोहरू जम्मा हुँदा भेटघाट हुँदा धेरै खुसियाली चाहिँ लागेको छ मलाई।
आज दिउँसैदेखि फलाकिराख्नु भएको छ होइन, हामी बुझ्दैनौँ के के गर्नुभयो त्यो अलिकति।
हामी यस्तो हुन्छ, बोन्बोहरूमा पनि सबैजनाले बोलेको एउटै हुँदैन, आफ्नो आफ्नो भाषाअनुसार आफ्नो आफ्नो गुरुअनुसारको सबै एउटै गुरुको सबै गुरुको एउटै हुँदैन चेलाहरू, आफ्नो आफ्नो गुरुअनुसारको अब भनौँ न यो फलाक्ने बोल्ने अब खेलाउने चलाउने सबै गुरुहरूको एउटै नाच हुँदैन, तर आफ्नो आफ्नो गुरुअनुसारको हुन्छ यो बोलाउने खेलाउने भाषा सबै कुराहरू चाहिँ त्यस्तो हुन्छ।
आज विभिन्न जिल्लाबाट विभिन्न समूह समूहमा मिलेर तपाईँहरू जम्मा हुनुभएको छ। यहाँ चाहिँ बोम्बोहरूको बिचमा फाइटिङ पनि हुन्छ अरे, तन्त्र मन्त्रको भन्ने कुरा छ नि, त्यो हुन्छ कि के हुन्छ तपाईँहरूको बिचमा?
त्यो नहुने होइन, हुन्छ है, तर सबभन्दा जान्ने गुरुहरूले चाहिँ सबैजना एउटै, ऊ चाहिँ अरूको भनौँ न बोन्बो सङ्घ भएपछि त्यो जुत्ते गर्नु चाहिँ बोलाएको होइन, सबभन्दा चाहिँ सबैजनाले रमाइलो गर्ने, यो आफ्नो भनौँ न यो आफूले देखाएको कलाहरूले चाहिँ राम्रोसँग अगाडि बढाउने गऱ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ। त्यो झगडा हुने भनौँ न ज्ञान विद्याले लडाउने त्यो उहिले उहिलेको बुढापाकाहरू चाहिँ नजानेर नबुझेर अनपढ भएर चाहिँ त्यस्तो भएको। अहिले चाहिँ त्यस्तो त्यो कुराहरू चाहिँ धेरै सम्य भएर गइसकेको छ। बुद्धिजीवीहरू भनौँ न बुद्धिजीवी भए, धेरै कुराहरू बुझेर आयो, शिक्षित भएर आयो। पहिलामा अनशिक्षित भएर त्यस्तो कामहरू पनि भयो, बुझेको पनि हो, देखेको पनि हो त्यस्तो कुराहरू।
तपाईँ बोम्बो गुरु हुनुहुन्छ अनि पहिलोपटक होला सायद यहाँ तपाईँको आफ्नै गाउँमा सोक्लाश्वरी पर्यटन विकास समाजले यत्रो ठुलो बोम्बो सम्मेलनको आयोजना गरेको छ होइन, यो कार्यक्रम कस्तो लागेको छ तपाईँलाई?
यो कार्यक्रम फर्स्टचोटि भन्नु पर्यो। पहिला पहिला चाहिँ हामीले भनौँ न यतै हाम्रै गाउँको सबै दाजुभाइ दिदीबहिनीहरू अब यो बोन्बो सङ्घले चलाइरहेको थियो। हाम्रो अहिले अर्जुन पाखरिनले चाहिँ ठाउँ ठाउँको उसको भनौँ न ऊ पत्रकार भए पनि उसले ठाउँ ठाउँ आफू चिनेको साथीहरू सबैले हाम्रो ठाउँमा पनि जाउँ, उहाँ पनि अन्त अन्त पनि हिँड्नुभयो। त्यहाँबाट उहाँले यहाँ पनि हाम्रो ठाउँमा पनि के कस्तो रहेछ बुझौँ न भनेर चाहिँ आफ्नो बोन्बो सङ्घहरूलाई चाहिँ उहाँले आज यस सोक्ला भ्यालीमा चाहिँ भनौँ न आज शिवरात्रिको दिन चाहिँ उहाँले यहाँ अब ल्याएर आउनुभयो। धेरै धन्यवाद छ उहाँलाई, धेरै राम्रो छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।
गुरु, स्वागत छ तपाईँलाई everestface.com।
धन्यवाद हजुरलाई।
आज सोक्लाभ्यालीमा तपाईँहरू जम्मा हुनुभएको छ र तपाईँ तामाङ बोम्बो समाज के समथिङ संस्थाको अध्यक्ष पनि हुनुहुन्छ होइन?
नेपाल तामाङ बोम्बो संरक्षण समाजको अध्यक्ष।
यसरी यो सोक्लाभ्यालीमा चाहिँ सोक्लाश्वरी पर्यटन विकास समाजले बोम्बोको जुन सम्मेलन आयोजना गरेको छ, यो कार्यक्रम कस्तो लागेको छ? यहीँबाट सुरु गरौँ तपाईँ।
एकदम खुसी लागेको छ। यसरी यो सोक्लामा यसरी बोम्बोको आयोजना गरेको एकदम धेरै खुसी लागेको छ है। सबैले यो सोक्लालाई कसैले नचिन्ने ठाउँलाई यसरी हाम्रो अर्जुनजीले यो चाहिँ सबै ठाउँमा यो विश्वमा चिनाउने काम गर्नुभएको छ। एकदम धेरै खुसी लागेको छ, एकदम धेरै राम्रो छ। यो हाम्रो एउटा देवीको थान, एउटा महादेवको थान, एउटा सोक्लाश्वर महादेव भनेर उहाँले चाहिँ यहाँ संसारमा चिनाउनु भएको छ। भगवान्ले उहाँले रक्षा गरून्, अरू के भन्नु र होइन, एकदम खुसी लागेको छ।
यहाँ तपाईँहरूले के के गर्नुभयो, के के गर्नुहुन्छ अब रातभरिमा?
खासै अब हाम्रो काम त त्यति छैन, हामी यहाँ बस्ने हो, रातभरि बस्ने हो, अब जात्रा मनाउने हो, भगवान्लाई खुसी पार्ने हो। हामी भगवान्लाई खुसी पारेपछि हामीलाई पनि केही शक्ति दियोस् होइन, शक्ति माग्ने हो, वर माग्ने हो होइन, आँटेको हामीलाई मात्र नभएर हाम्रो अर्जुनजीलाई पनि यस भरिपूर्ण होस्। उहाँले जे चाहेर यसरी उहाँले मरिमरि पूर्व पश्चिम उत्तर दक्षिणको यो बोम्बोहरूलाई ल्याएर होइन, झाँक्रीहरूलाई ल्याएर चाहिँ यहाँ उहाँले उहाँको महादेव खुसी पार्नको लागि होइन उहाँले त्यत्रो खर्च गर्नुभएको छ। उहाँलाई पनि राम्रो होस्, उहाँले जे आँटेको पुगोस् भन्न चाहन्छु। हामीलाई पनि शक्ति पाओस्, हामीले मात्र नभएर यहाँ भइभरको यहाँ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूको पनि रक्षा गरून् है, उहाँहरूलाई पनि वर दियोस् भन्न चाहन्छु। र हामीले गर्ने कुराहरू हामीले महादेवले खुसी पार्ने नै हो विशेष गरेर।
बोम्बोको संरक्षण गर्नुपर्छ र बोम्बो संस्कृतिलाई पनि प्रवर्धन गर्नुपर्छ भनेर यहाँले चाहिँ संस्था पनि खोलेर काम गरिराख्नु भएको छ। विगतका दिनहरूमा पनि केही प्रयासहरू गर्नुभयो, केही कार्यक्रमहरू बोम्बोको संरक्षणको लागि?
यहाँको लागि हो कि अर्को?
अर्को तपाईँको संस्थाबाट।
ए हामीले पनि गरेको हो पहिला। योभन्दा पहिला हामीले 76 सालमा हामीले संस्था दर्ता गऱ्यौँ जेठमा। दर्ता गर्ने बित्तिकै अनि त्यसपछि हामीले साउनमा भदौमा हामीले के सम्मेलन गऱ्यौँ, पत्रकार सम्मेलन गरेर नेपाल तामाङ बोम्बो संरक्षण समाजको अगुवाईमा हामीले बौद्धमा अन्तर्राष्ट्रिय सम्मेलन, बोम्बो अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। प्रथम ऐतिहासिक बोम्बो झाँक्री सम्मेलन भनेर हामीले सम्मेलन पनि गरिसक्यौँ। गरेर लगायत त्यहाँ सब विभिन्न ठाउँमा प्रचार प्रसार गऱ्यो। बोम्बोहरू विभिन्न ठाउँमा छरिरहेका बोम्बोहरू एकता हुनुपर्छ, बोम्बोको कल्चरलाई बचाउनुपर्छ। बोम्बोको जस्तै कुल देउता छ नि, विशेष गरी तामाङको पहिचान हुने कुल हो। कुल जसले कुल देउता मान्छ, जसले नेवा ज्याङसर फोला मान्छ, रुइरी बाबा रुइगी फोलालाई मान्छ, त्यो मात्रै हाम्रो प्योर तामाङ हो भन्न चाहन्छु। किनभने जसले कुल मान्छन् त्यसले ठुङ्सा बाप्सा केसा कहाँबाट आयो त्यो तामाङ अहिले पहिचान खुल्छ नि। पहिचान कहाँबाट खुल्छ भन्दाखेरि पहिचान खुल्ने चाहिँ हाम्रो जुन कुलदेउताबाट। कुलदेउता हाम्रो तामाङहरूको विशेष गरेर 90% तामाङको कुलदेउता चाहिँ हाम्रो बोन विधिबाट छ, बोम्बोबाट गरिन्छ। बोम्बो अरू झाँक्री भन्छ अरू भाषामा होइन, नेपाली भाषामा झाँक्री भन्छ, हाम्रो चाहिँ बोम्बो भन्छ। बोम्बोले सृष्टिको कैरनहरू बताउँछ हाम्रो बोम्बोहरूले होइन। अब सृष्टि कसरी उत्पत्ति भयो, यो बतास कसरी उत्पत्ति भयो, हाम्रो माटो कसरी उत्पत्ति भयो होइन, हावा कसरी उत्पत्ति भयो, यो पृथ्वी नै कसरी सृष्टि भयो, त्यसपछि वन जङ्गल खोला नाला नदी नाला देव देवी सिमे भूमि कसरी उत्पत्ति भयो भन्ने खालको कुराहरू हाम्रो कैरनहरू आउँछ, इतिहासहरू आउँछ हाम्रो बोन विधिमा। अब जस्तो कि चोखो निदो गर्ने, साङ्ग्रप घुङ्ग्रप गर्नेदेखि लिएर सेरप भन्छ होइन, भुम्बो डुप्सी गर्ने, चोखो निदो गर्ने, बाँचे मान्छे जन्मिएदेखि मरुन्जेलसम्मको इतिहास चाहिँ त्यसको के अरे मरेदेखि बाँचिन्जेलसम्मको काम कार्यहरू चाहिँ सबै वन विधिबाट गर्ने विधिहरू छन् हाम्रो। त्यस कारणले गर्दाखेरि हामीले यो विधिलाई, यो परम्परालाई चाहिँ बचाउनुपर्छ भन्ने हिसाबले नै हामीले यो बोम्बो चाहिँ के अरे नेपाल तामाङ बोम्बो संरक्षण समाजको स्थापना गऱ्यौँ र सबै ठाउँको बोम्बोहरू सकेसम्म प्रचार प्रसार पनि गरेको छु। यो हाम्रो तामाङ संस्कृतिलाई बचाउनुपर्छ है भन्ने हिसाबले। अनि यो संसारमा छरिरहेको बोम्बोहरूलाई एकता गराउने, यस्तै धार्मिक क्षेत्रहरूको पहिचान गराउने, पहिचान गरेर यसलाई संरक्षण गर्ने हिसाबले पनि होइन हरेक छ भनौँ यो तामाङभित्र पर्ने विभिन्न किसिमको कल्चरहरू बचाउनको लागि पनि हामीले नेपाल तामाङ बोम्बो संरक्षण समाजको स्थापना गरेर पनि हामीले अन्तर्राष्ट्रिय सम्मेलन सकिएर पनि अझै पनि हामीले गर्ने कोसिसहरू गर्दैछौँ सकेसम्म होइन।
अन्तर्राष्ट्रिय सम्मेलन पछिको ठुलो सम्मेलन यो हो कि?
सम्मेलन नै भन्दाखेरि चाहिँ यो नै भन्नु पर्ला। अरू अरू कार्यक्रममा चाहिँ हामी सहभागी भइसकेका छ धेरै ठाउँमा, योभन्दा पनि ठुल्ठुलो हो, तर सम्मेलनै भनेर चाहिँ गरेको छैन। तर बोम्बोहरू चाहिँ जम्मा चाहिँ हामीले योभन्दा धेरै धेरै गरेको छ। हामीले 40 जना 50 जना त हामीले एकै ठाउँमा गरिरहेको छ, सबै ठाउँमा देखाउँछौँ हाम्रो कल्चरलाई, बोन कल्चरबाट।
हुन्छ, हस्, धन्यवाद। परिचय दिनुहोस् न।
मेरो नाम जितबहादुर तामाङ, भीमेश्वर नगरपालिका 8 बुच। यहाँ हजुर।
आज तपाईँहरूकै नगरपालिकाको 2 नम्बर वडाको सोक्लाभ्यालीमा बोम्बो सम्मेलन आयोजना भएको छ, कस्तो लागेको छ तपाईँलाई?
यसो अब पर्यटकहरूको विभिन्न खाँगाहरू हुन्छ, त्यो मध्ये एउटा सांस्कृतिक पाटो, त्यो पनि पर्यटकको एउटा चाहिँ महत्त्वपूर्ण पाटो होइन। वातावरणदेखि लिएर अन्य अन्य पाटोहरू लगायत यो एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि यो हाम्रो सांस्कृतिक पाटो भन्नुपर्छ, यो एकदम इम्पोर्टेन्ट पाटो लाग्छ मलाई। र यो सोक्लाश्वरी पर्यटन जुन एउटा समाज छ, उहाँले कहिले रक क्लाइम्बिङ गराउनुहुन्छ होइन, कहिले तामाकोसीमा चाहिँ राफ्टिङको प्रोग्राम ल्याउनुहुन्छ, कहिले त्यसरी यस्तै रक क्लाइम्बिङ जस्तै एउटा प्राकृतिक स्रोतको आफूले चाहिँ उपभोग गरेर यहाँ चाहिँ कसरी पर्यटन भित्र्याउने, त्यस्तै यो एउटा अर्को पाटो भने चाहिँ सांस्कृतिक पर्यटन। यो सांस्कृतिक पर्यटन चाहिँ यसरी नै अब नेपालभरिको अथवा हाम्रो साथमा सर्कलमा भएको धामी झाँक्री लगायत अन्य यस्तो सांस्कृतिक अन्य क्रियाकलापहरूद्वारा पनि पर्यटन सोक्लामा पर्यटनलाई भित्र्याउन सकिन्छ, पर्यटकलाई भित्र्याउन सकिन्छ र सोक्लाको समग्र विकास गर्न राम्रो टेवा पुग्छ भनेर यो अन्तर्राष्ट्रिय बोम्बो सम्मेलन, अन्तर्राष्ट्रिय भन्नु यो तामाङ बोम्बो सम्मेलन लगायत यहाँ सोक्लाश्वरी महादेवको थान आज स्थापना र शिवरात्रिको उपलक्ष्यमा यस्तै सांस्कृतिक कार्यक्रमहरू गरेर चाहिँ सोक्लालाई पर्यटन एउटा चाहिँ सांस्कृतिक पर्यटनको पनि के अरे हब बनाउनको लागि यो गरेको काम चाहिँ एकदम मलाई राम्रो लागिरहेछ।
कतिको उत्साहित हुनुहुन्छ? यहाँ नाचिराख्नु भएको छ देखेको छु हामीले होइन। यो साँच्चै यो सम्मेलनबाट चाहिँ सांस्कृतिक पर्यटनको हब पनि बन्न सक्छ है सोक्ला भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ?
ठिक छ, एउटा भनाइ नै छ नि, दुःख साट्यो भने कम हुन्छ, सुख साट्यो भने बढ्दै जान्छ। हामी उत्साहित हुनुपर्छ, हामी उत्साहित हुनुपर्छ। हामी 1 2 3 4 5 यसरी नै सानो सानो ट्रुप्समा अहिले जसरी हामी यहाँ जम्मा भएको छौँ, यति मान्छे उत्साहित हुँदा यहाँ 100जना मान्छे उत्साहित हुँदा भोलि 1000जना उत्साहित हुन्छ। यो आज फर्स्टचोटि हामीले चाहिँ यहाँ चाहिँ शिवरात्रिमा चाहिँ यो प्रोग्राम गर्ने, अब अर्को शिवरात्रिमा अझै हाम्रो साथीहरू थपिन सक्छ होइन। अझ अब तपाईँहरू मिडिया भने त अझै त्यस्तो एकदम पावरफुल हो, त्यो त यहाँनिर 2 4 4वटा मिडिया भनेको भोलि 4-5 लाखको चाहिँ भ्युज हो होइन। अब त्यो 4-5 करोडको भ्युज जान सक्छ। त्यसकारण अब हामी उत्साहित छौँ, एकदम उत्साहित छौँ। यहाँ सोक्लालाई पर्यटकीय हब बनाउनलाई एकदम उत्साहित छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। को परिचय दिनुहोस् न।
मिठो तामाङ परिचय।
बोम्बो हुनुहुन्छ होइन?
बनभो।
कहाँको बासिन्दा हुनुहुन्छ तपाईँ?
हामी यही सोक्लुको बासिन्दा अनि घिसिङ टोलमा उता डाँडगाउँ पुगेको। अनि यहाँ चाहिँ हाम्रो मन्दिर शिवजीको मन्दिर हो। मलाई चाहिँ अनि सेतदेवी कालीदेवी आएको। अनि हामी यो सबैजना बोन्बोहरू मिलेर जाथर झिकेको भनौँ न होइन। अनि हामी रमाइलो गरौँ, उत्पादन गरौँ शिवजीको मन्दिरमा, आज धुनीको दिन हो भनेर सबैजना भेला भएर अनि रमाइलो गरेको।
यो सोक्लासुरी पर्यटन विकास समाजले यो सम्मेलनको आयोजना गरेको छ होइन, अनि विभिन्न जिल्लाका करिब एक दर्जन जति जिल्लाका चाहिँ बोम्बोहरूसँग भेट्न पाउनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
खुसी भएको छ, धेरै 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 खुसी भएको छ। अनि हाम्रो यो नगरपालिका 2 नम्बर वडामा धेरै बोन्बोहरू आएको खुसी भएको छ मलाई।
हस्, धन्यवाद।
हस्।
परिचय दिनुहोस् न,
नमस्कार, मेरो नाम भरत कार्की।
तपाईँ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ।
हजुर,
आज तपाईँहरूको गाउँमा यो बोम्बो सम्मेलनको आयोजना भएको छ, कस्तो लागेको छ तपाईँलाई?
एकदम धेरै खुसी लागेको छ। बागमती प्रदेशको सबै ठाउँको बोन्बोहरू चाहिँ आउनु भएको छ। अब सायद यो कार्यक्रम नराखेको भए सायद यसरी जम्मैजना जम्का भेट हुँदैन थियो होला। सबै त्यही भएर सबैजना आउनु भएको छ, खुसी नै लागिरहेछ।
तपाईँहरूको यो सोक्लाभ्याली चाहिँ पर्यटनको अथाह सम्भावना भएको ठाउँ हो नि होइन, र आजको सम्मेलन चाहिँ एउटा सांस्कृतिक पर्यटनको पनि प्रवर्धन गरौँ भन्ने हिसाबले गरेको छ सोक्लासुरी पर्यटन विकास समाजले।
हजुर,
यो पर्यटनको सम्भावनाको विषयमा के भन्नुहोस्?
पर्यटनको सम्भावनाको विषयमा अब हाम्रो तल सर्र तामाकोसी छ, त्यहाँबाट माथि आउँदा बेसी हुँदै आउँदा हाम्रो यो दोलखा जिल्लाकै पहिलो रक क्लाइम्बिङ पनि छ हाम्रो यो सोक्ला भ्यालीमा। अब त्यही रक क्लाइम्बिङको सिधा माथि गयो भने ठुलो चौर र डाँडा छ, त्यहाँबाट हरियाली देख्ने, गौरीशङ्कर हिमालदेखि लिएर सगरमाथा हिमाल पनि देख्न सकिन्छ, मृग, कालिज, घोरल, मयुरहरू पनि देख्न सकिन्छ। धेरै राम्रो छ,
तपाईँहरूको यो सोक्ला भ्यालीमा साहसिक पर्यटनको पनि सम्भावना छँदैछ र क्लाइम्बिङ भएको छ, सांस्कृतिक पर्यटनको पनि प्रवर्धन भएको छ होइन, सँगसँगै प्राकृतिक पर्यटनको बारेमा के के?
छँदैछ। हजुर, प्राकृतिक पर्यटनमा चाहिँ अब जस्तै अरू सम्भावनाहरू पनि अब तपाईँको गौरीशङ्कर हिमाल सर्लक्क हेर्न सकिन्छ। अब तामाकोसी सर बगेको, अब त्यसमा प्लस अझ ऱ्याफ्टिङहरू पनि गर्न सक्यो भने झन् धेरै राम्रो हुन्छ। अब जस्तै अब तपाईँको हरियाली उसमा भने मयुरहरू, त्यस्तो अब विभिन्न जङ्गली त्यो उहरू जनावरहरू जस्तै घोरल, कालिजहरू सर्लक्क राम्रोसँग हेर्न अवलोकन गर्न सकिन्छ।
चर्या पर्यटनको पनि ठुलो सम्भावना छ। र आजको यो सम्मेलन यो आयोजना गरिराख्दाखेरि तपाईँहरू कतिको उत्साहित खुसी हुनुहुन्छ?
ठुलो सम्भावना त्यसमा त अब सोचे भन्दा पनि धेरै नै खुसी भन्नुपर्छ, किनभने अब हामी यति मात्र यहाँ जम्मा भएको भए यति धेरै रमाइलो पनि हुँदैन थिएन। अहिले त भनौँ न हाम्रो बागमती प्रदेशभरिकै आउनु भएको छ नि त, धेरै नभए पनि एक दुईजना एक दुईजना गर्दै, त्यही भएर धेरै नै खुसी छु।
हस् हस्, धन्यवाद।
हस्।
मेरो नाम चाहिँ रामबहादुर तामाङ हो। भिनापा 2 डाँडा गाउँ सोक्ला चाहिँ एउटै गाउँ वल्लो गाउँ पल्लो गाउँ हो।
आज तपाईँहरूको गाउँमा यो बोम्बो सम्मेलनको आयोजना भएको छ होइन, यो कार्यक्रम कस्तो लागेको छ?
यो बोम्बो सम्मेलनको कार्यक्रम चाहिँ एकदम खुसी लागिरहेछ है। सबभन्दा पहिला चाहिँ प्राथमिकता चाहिँ अर्जुन तामाङज्यूलाई नै प्राथमिकता दिने हो। उहाँकै सहयोगताले गर्दाखेरि चाहिँ यहाँसम्म भएको हो है। यो दोलखा मुनि सोक्ला डाँडाको एरियामा चाहिँ देवी देउरालीको प्रख्यात ठाउँ हो। कोही कसैले पनि नचिनेर चाहिँ वास्ता खोजी खबर नभएको हो। तर सबै कुरा चाहिँ अर्जुन तामाङजीले चाहिँ खोजी खबर गरेर साथीसँग चाहिँ चेलीहरू बनाएर अथवा ठाउँ ठाउँबाट बोन्बो सङ्घहरू ल्याएर आउनु भएर चाहिँ यो कार्यक्रमलाई भव्य र सभ्य रूपले सफल बनाइदिएकोमा हामीलाई धेरै खुसी लागिरहेछ। हजुर, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, यो दोलखा जिल्ला आफैमा पर्यटनको अथाह सम्भावना बोकेको जिल्ला हो र दोलखा जिल्लाको सदरमुकाम चरीकोट बजारभन्दा अलिकति तल एउटा डिलमुनि गुमनाम भएर लुकेर बसिरहेको यो सोक्ला भ्याली पर्यटनका सबै आयामहरूको सम्भावना बोकेर पनि अहिलेसम्म गुमनाम बसिरहेको अवस्था थियो। र अहिले जुन किसिमले यहाँ रक क्लाइम्बिङदेखि र अलिकति तलबाट निरन्तर बग्ने तामाकोशी नदीमा ऱ्याफ्टिङदेखि बन्जी जम्पिङदेखि लिएर चाहिँ साहसिक पर्यटनका विभिन्न सम्भावनाहरूको बारेमा पनि यहाँ एक्सप्लोर भइरहेको अवस्था छ। र सँगसँगै यो बोम्बो सम्मेलनले एउटा सांस्कृतिक पर्यटनको सम्भावनाको विषयमा पनि यहाँ एक्सप्लोर भएको छ। र सँगसँगै प्राकृतिक सुन्दरताका सबै रङ्गहरूले भरिएको यो सोक्ला भ्याली साँच्चै नै बत्ती मुनिको अँध्यारो भनेको जस्तै अवस्थामा थियो र बिस्तारै यहाँ पर्यटनको सम्भावना र सांस्कृतिक पर्यटन, साहसिक पर्यटन र प्राकृतिक पर्यटनका सम्भावनाहरू यहाँ उजागर हुँदै गएको छ। यसले पक्कै पनि यहाँको सोक्ला भ्यालीको यहाँको स्थानीय बासिन्दाको भविष्य उज्यालो बनाउने चाहिँ महत्त्वपूर्ण उपाय हुनसक्छ पर्यटन। त्यस हिसाबले जुन किसिमले सोक्लासोरी पर्यटन विकास समाजले विभिन्न पर्यटकीय गतिविधिहरू सञ्चालन गरिरहेका छन् र विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको अवस्था छ र यो पक्कै पनि सराहनीय कार्य छ र यसले सोक्ला भ्यालीको मुहार परिवर्तन गर्नको लागि, सोक्ला भ्यालीको मुहारमा उज्यालो ल्याउनका लागि यो सोक्लासोरी पर्यटन विकास समाजले गरेका प्रयासहरू पक्कै पनि सार्थक हुनेछ। र जुन किसिमले यो बोम्बो सम्मेलनमा दर्जनभन्दा बढी जिल्लाका बोम्बोहरूको उपस्थिति भएको छ, यसले पक्कै पनि सोक्ला भ्याली अब साहसिक पर्यटन र प्राकृतिक पर्यटनको मात्र होइन, सांस्कृतिक पर्यटनको पनि हब बन्छ भन्ने चाहिँ देखिएको छ।